छैन, लिइराखेको छ, दुनियाँ भइराखेको छ भनेदेखि हाम्रो मेयर गाडी चढेर हिँडिराखेको छ। आज भ्रष्टाचार यति मात्रै भएको छ कि यहाँ उपमेयरले त फेनदेखि जेसिबीसम्म भ्रष्टाचार भनेको छ। यो भनेको जनताको प्रतिनिधि हो। उपमेयरलाई नगरपालिकाभित्र धेरै नै अधिकार हुन्छ र जनताले भोट दिएर जिताएको उपमेयर हो। उपमेयरले त्यसो भ्रष्टाचार भयो भन्दै गर्दा के बेलाका नगरवासीले तपाईँ हामीले यसको आवाज नउठाउने, के तपाईँ हामी चुप लाएर बस्ने? हामी त चुप लाएर बसौँला अहिलेलाई, तर हाम्रो भविष्यको अर्को पुस्ताहरूलाई यसले असर गर्छ। त्यसले गर्दाखेरि हामी पूर्ण रूपमा यस भ्रष्टाचारको छानबिन नहुन्जेलसम्म यो आन्दोलन हामी जारी राख्ने नै छौँ। र भ्रष्टाचार वास्तवमा भन्ने हो भने नगरभित्रको त फेनदेखि जेसिबी देखियो, बाहिरबाट हेर्दाखेरि धेरैमा भ्रष्टाचार भएको छ। एउटा शिक्षा भनौँ, शिक्षामा हामीले पनि जो मेयरमा उठ्दै गर्दाखेरि हाम्रो पनि के थियो प्रतिबद्धता भनेदेखि शिक्षामा शिक्षा निःशुल्क हुनुपर्छ, भूमि पनि यहाँको नापी हुनुपर्छ भनेर भनेका थियौँ। तर यहाँ सबै म भूमिमा पूर्जा वितरण गर्छु भनेर यिनीहरूले यस्तो तरिकाले बेलाका नगरवासीलाई झुक्याइराखेको छ। अस्ति भूमिको व्यवस्था उसको चाहिँ अध्यक्ष आउनुभएको थियो यावली, उहाँले भनिसक्नुभयो कि कानुन पारित भइसकेको छैन, एउटा तथ्याङ्क सङ्कलन गर्ने कुराहरू मात्रै सम्भव हो भनेर भनिसक्दाखेरि पनि उहाँले बटाबटी नापी गरेर दुनियाँ कुरा गरेर चाहिँ म पूर्जा अहिले नै दिँदैछु, भरे नै दिँदैछु भनेर दुनियाँ गरिरहनु भएको छ। त्यो मात्रै होइन, 3 नम्बर टप्पु एरियामा जुन अहिले व्यापक रूपमा चाहिँ म सुन्दैछु किनबेच भइराखेको छ अरे। 6 नम्बर वार्डलाई, सुनसरीको 6 नम्बर महेन्द्रनगरको वार्डलाई अहिले चाहिँ 10 नम्बर वार्ड बनाउने भनेर यहाँ चाहिँ त्यहाँ पनि ठुलो चलखेलको भ्रष्टाचार भइराखेको छ। के हामीले जनताले कर तिरेको के यिनैलाई खुवाउनलाई, यिनीहरूलाई भ्रष्टाचार गर्नको लागि हो? यसको खोजीनीति तपाईँ हामीले पनि गर्नै पर्ने हुन्छ। र अर्को कुरा, तपाईँ हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ के कस्तो किसिमको निगरानी गर्नुपर्ने हुन्छ त्यो छ। यहाँ अरू पनि वक्ताहरू धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि यो तातो घाममा बिहानदेखि तपाईँ हामी सबैजना एकजुट भएर यो आन्दोलनलाई कसरी अगाडि बढाउने र यो भ्रष्टाचारको विरोध कसरी गर्ने, यसलाई कसरी बाहिर ल्याउने भनेर एकजुट भएर लागिरहेका छौँ। र म यो तातो घाममा धेरै समय लिन चाहन्न र फेरि पनि यो जुन नगरपालिकामा जुन किसिमको आन्दोलन भइरहेको छ यसलाई प्रष्ट रूपमा बाहिर नल्याउन्जेलसम्म हाम्रो आन्दोलन जारी रहन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
धन्यवाद आदरणीय नेता विनोद रायमाझीज्यूलाई। उहाँले बेलाका नगरपालिका भित्र भएको भ्रष्टाचार र कालो करतुत सार्वजनिक नभएसम्म यो आन्दोलन निरन्तर जारी रहनेछ भनेर आफ्नो भनाइ राख्नु भएको छ। यो कार्यक्रम धेरै समयदेखि बिहान 10 बजेदेखि तातो घाममा उपस्थित हुनुहुन्छ, भोकै हुनुहुन्छ, धेरै साथीहरू आफ्नो काम व्यस्तताले पनि केही फर्किसक्नु भएको स्थिति पनि हो, सबै कुरा देखिएकै छ। अब यो मन्तव्यलाई वक्ताहरू धेरैजना हुनुहुन्छ, छोटो छोटो गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु। यस क्रममा आफ्नो भनाइ राखिदिनु हुनका लागि नेपाल कम्युनिस्ट पार्टी पुष्पलालको पुरानो पार्टी नेपाल कम्युनिस्ट पार्टी, उहाँको जिल्ला सचिव हुनुहुन्छ गणेश खड्का नेताज्यू, उहाँलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु।
धन्यवाद मित्र। यस भ्रष्टाचार विरुद्धको आन्दोलनमा सहभागी रहनुभएका राजनीतिक पार्टीका मित्रहरू र बेलाका नगरवासी न्यायपूर्ण सम्पूर्ण जनसमुदायमा म नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट र यस आन्दोलनमा सहभागी रहेका राजनीतिक दलको तर्फबाट यहाँहरूलाई सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, बेलाका नगरपालिकाका उपमेयरबाट नै के सार्वजनिक भयो भन्दा हाम्रो बेलाका नगरपालिकामा एउटा सानो फेनदेखि जेसिबीसम्म भ्रष्टाचार भइरहेको छ। मैले पटक पटक कुरा उठाउँदाखेरि पनि मेयर साहबले सुन्नु भएन भनेर उहाँले यो कुरो सार्वजनिक गर्नुभएको छ। के बेलाका नगरपालिकाको उपमेयर जिम्मेवार व्यक्ति होइन, तपाईँ हामीले चिनेको प्रतिनिधि होइन। उहाँले त्यो कुरो भनिसकेपछि यो यहाँ भएका राजनीतिक दलहरूको एकबद्धताका आधारमा हामीले त्यो भ्रष्टाचारको विरुद्धमा आन्दोलन जारी गरेका छौँ। साथीहरूले भनिसक्नुभयो, आन्दोलनको 5 दिन भइसक्यो। त्यसै तर उहाँले जनताको साथमा आएर कहाँ कहाँ कति भ्रष्टाचार भएको छ भन्ने कुरो देखाउन सक्नुपर्छ। देखाउन सक्नुभयो भने उहाँ हामी जनताको प्रतिनिधि हो। अर्कोपल्ट उहाँलाई हामी मेयरमा जिताउन सक्नेछौँ। त्यस्ता प्रतिनिधि हाम्रो नगरलाई छ। तर भ्रष्टाचार भयो भनेर भनिदिने, त्यसपछि आफू भाग्ने, यो जिम्मेवारबाट भाग्न पाइँदैन। उहाँलाई हामी धेरै धन्यवाद दिन्छौँ। भ्रष्टाचार भएको छ भन्ने कुरो देखाउनु भयो, धेरै धेरै धन्यवाद छ। यही सिलसिलामा आज हामी 5-6 वटा राजनीतिक दलले चाहिँ भ्रष्टाचारको विरुद्धमा आमसभा गर्ने, कोण सभा गर्ने भन्ने कार्यक्रम लिएर आउँदा आउँदै सरकार पक्षका साथीहरूले जुन मुठभेडको स्थिति गर्नुभयो त्यो निन्दनीय छ। यो प्रजातन्त्र हो, यो प्रजातन्त्रमा आफ्नो विचार राख्न पाइन्छ। तपाईँले कसैलाई रोकेर रोक्न सक्नुहुन्न। तपाईँ जस्तो राजनीतिक पार्टी हो त्यस्तै अरू पनि राजनीतिक पार्टी हुन्, अरूको पनि त्यत्तिकै अधिकार छ। आज तपाईँ मेयर हुनुहुन्छ भने भोलि अर्को मेयर हुन सक्छ, त्यो सरकारमा, त्यो नगरको सरकारमा अर्को पार्टीको जान सक्छ। तपाईँको बपौती, तपाईँको बाउको वीरता होइन त्यो। त्यसैले यी जनताले भ्रष्टाचार भएको छ भनेर माग गर्दाखेरि तपाईँ जनताको इमान्दार प्रतिनिधि हो भने सार्वजनिक गर्नुहोस्, सर्वदलीय आयोग गठन गर्नुहोस्, भ्रष्टाचार छैन भन्ने कुरो प्रमाणित गर्नुहोस्, तब मात्रै यो समुदायले, यो पार्टीले, यी जनताले छोड्छन्, नत्र तपाईँले छोड्नेवाला छैनन्। भ्रष्टाचार जस्तो कुरो तमाम नेपाली जनताले खुन र पसिना जम्मा गरेर तिरेको करबाट तपाईँहरू मोज गर्ने, तपाईँहरू भ्रष्टाचार गर्ने, तपाईँहरूले मोज त गर्नुभएको छ, मस्ती गर्नुभएको छ, तर भ्रष्टाचार जस्तो घिनलाग्दो, भ्रष्टाचार जस्तो अपराधिक कर्म गरेर बेलाका नगरवासीहरूलाई यस अवस्थामा पुर्याउने, यो बेलाका नगरवासीले तपाईँलाई त्यो सार्वजनिक नगरुन्जेलसम्म कुनै हालतमा छोड्ने छैनौँ र हामी माग गर्छौँ, तपाईँ यदि इमान्दार जनताको प्रतिनिधि हो भने सर्वदलीय आयोग गठन गर्नुहोस् र नगरपालिकामा भएका सम्पूर्ण आय व्ययहरूलाई सार्वजनिक गर्नुहोस्, तब मात्रै हामी विश्वास गर्छौँ भ्रष्टाचार भएको छैन भनेर। होइन भने तपाईँ मुठभेडको स्थिति सिर्जना गर्नुहुन्छ भने तपाईँभन्दा कोही कम छैनन्। यो नेपाल, यो बेलाका नगरवासी जनता तपाईँले चुनेको, हामीले चुनेको प्रतिनिधि हो। तपाईँलाई भोलि चाह्यो भने हटाउन नि सक्छन्, तर जनताको अगाडि तपाईँ प्रष्ट रूपले आउनुहोस्, मैले भ्रष्टाचार गरेको छैन भन्ने कुरो सार्वजनिक रूपले देखाउन सक्नुहोस्, त्यतिखेर तपाईँलाई हामी मानौँला। होइन भने मुठभेडको स्थिति सिर्जना गरेर हुनेवाला केही पनि छैन, तपाईँको जित हुनेवाला छैन। त्यसैले त्यो मुठभेडमा सरिक हुने सम्पूर्ण युवा साथीलाई म के आह्वान गर्छु भने पार्टीको भन्दैमा आँखा चिम्लेर टमटमको घोडा बनेर नहिँड्नुहोस्। तपाईँको पनि युवा साथीहरू यो राष्ट्रको कर्णधार हो। तपाईँ बुझेर, राजनीतिलाई बुझेर, सबै कुरा बुझेर मात्रै पछि लाग्नुहोस्। एउटा झोले भएर भ्रष्टाचारलाई ढाकछोप गर्नको निम्ति तपाईँ पछि नलाग्नुहोस्। यदि तपाईँसँग बुद्धि छ, ती कार्यकर्ताहरूसँग बुद्धि छ भने सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। यदि भ्रष्टाचार छैन भने मेयर साहब हामी सार्वजनिक गरौँ, सर्वदलीय आयोग गठन गरौँ, पत्रकार सम्मेलन गरौँ र हाम्रा सम्पूर्ण आय व्यय सार्वजनिक गरौँ। यसबाट निष्कलङ्क हुनुपर्छ भन्ने सुझाव दिनुहोस्, तब मात्रै यो जनताले मान्नेछ। होइन भने तपाईँलाई त्यतिकै छोड्दैनन्। अब आदरणीय जनसमुदाय, यो बेलाका नगरवासीको मात्रै समस्या होइन, यस्तै यस्तै देशभरि ठुल्ठुला भ्रष्टाचार भएका छन्। तपाईँहरू सुन्नुहुँदो प्रत्येक भाइहरूको हातमा मोबाइल छ, हेर्नुहुँदो कोरोना जस्तो महामारीले संसार व्याप्त छ, को कतिखेर मर्ने हो ठेगान छैन। त्यस्तो अवस्थामा हाम्रो जस्तो कङ्गाल मुलुकले औषधि खरिद गर्दा, कोरोनाका ती सामग्री खरिद गर्दाखेरि भ्रष्टाचार गर्ने यीभन्दा गद्दार नेता, योभन्दा गद्दार विचार कुनै हुन सक्दैन। त्यसैले यो विचार, यो उसलाई, यो भ्रष्टाचारलाई, राष्ट्रिय रूपमा भएका भ्रष्टाचारलाई पनि नङ्ग्याउनको निम्ति हामी यो बेलाका नगरवासीबाट आन्दोलनको उद्घोष गरौँ। राष्ट्रिय रूपमा भएका भ्रष्टाचारहरूलाई अन्त गर्नको निम्ति हामी लागौँ। त्यसैले म यहाँहरू सम्पूर्णसँग समय छोटो भएको हुनाले फेरि फेरि पनि धेरै कुरा गरौँला। त्यसैले सम्पूर्ण उपस्थित महानुभावहरूलाई, बेलाका नगरवासीहरूलाई धेरै धेरै धन्यवाद दिँदै यो कुराको ठेगान नलागुन्जेलसम्म तपाईँ हामी निरन्तर लागिरहौँ भन्ने आह्वान गर्दै मेरा भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय नेता, निकै लामो राजनीतिक अनुभव भएको नेता हुनुहुन्छ उहाँ। एउटा निष्ठाको राजनीति, इमान्दारिताको राजनीति गर्नुपर्छ भनेर कम्युनिस्ट आदर्शमा लामो समयदेखि लागिरहनुभएका पुष्पलालले स्थापना गर्नुभएको पार्टी नेपाल कम्युनिस्ट पार्टी भन्ने पार्टीका नेता हुनुहुन्छ उहाँ। यहाँ निष्ठा हराएकाहरू ठुल्ठुलो स्वर गरेर जनतालाई भ्रमको राजनीति फैलाएर सत्तामा पुगेर सत्तामा लुट मचाइरहेका छन्, तपाईँ हामीले देखिरहेका छौँ। त्यसकारण निष्ठा र इमान्दारिता भन्ने हराएको छ। यहाँ शक्ति, पद, पैसाको मात्र राजनीति भएको छ, यो मुलुक नै विकृत भएको छ। त्यो नेकपा भन्ने बढेमाको पार्टीले भ्रष्टाचारको संस्थागत रूपमा संरक्षण गरेको छ। तपाईँले देख्नु भएको छ, त्यो पुष्पकमल दाहाल र केपी ओली भनेको दुईटा उके बाँदरले नेतृत्व गरेको, दुईटा उके बाँदरले नेतृत्व गरेको पार्टीले मुलुकभरि भ्रष्टाचारको संरक्षण गरेको छ। तपाईँको यो हाम्रो रगत र पसिनाको शोषण गरेको छ। यो नै निष्कर्ष हो बाँकीहरू राजनीतिक दलहरूको र नेपाली जनताको। तपाईँले देखिरहनु भएको छ। यस्तो बेलामा उहाँले नै भन्नुभयो, ठुलो कोरोनाको स्वास्थ्य सामग्री खरिदमा समेत भ्रष्टाचार गर्ने, त्यो पनि तपाईँको 1500मा पाइने सामान 10,000को बिल निर्माण गरेर भ्रष्टाचार गर्ने, अनि प्रधानमन्त्री स्वयंले भ्रष्टाचारी होइन भनेर संरक्षण गर्ने संस्थागत भ्रष्टाचार भएको छ। त्यसकारण यिनीहरूलाई जसरी पनि पराजित गर्नका लागि जनता सङ्गठित हुनु छ। त्यो आन्दोलन यहीँबाट हामीले उद्घोष गर्नुपर्छ भनेर उहाँले आफ्नो भनाइ राखेर बिदा हुनुभएको छ। त्यसै गरी अगाडिका वक्ता हुनुहुन्छ, मैले नै लामो समय लिइसकेको छु। त्यसै गरी मनकुमार राई, नेकपा माले, नेपाल कम्युनिस्ट पार्टी मालेका नेता मनकुमार राईलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्छु। ठिक छ, उहाँ कतै हुनुहुन्छ। अब त्यसै गरी ध्रुवराज राई खम्बुवान साझा पार्टीका तर्फबाट उहाँ आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्छु। त्यसै गरी अब म वक्ताहरूलाई अगाडि बढाउने क्रममा तत्कालीन सङ्घीय समाजवादी पार्टी, अहिले जनता समाजवादी पार्टीका नेता तथा तत्कालीन स्थानीय निर्वाचनका गत स्थानीय निर्वाचनका मेयरका उम्मेद्वार टीकाराम थामीज्यूलाई आफ्नो भनाइ राखिदिनु म हार्दिक अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालक प्रेम भाइ। आज यस विरोध सभामा पाल्नुहुने राजनीतिक दलका विभिन्न राजनीतिक दलका भइरहेको भ्रष्टाचारको विषयमा जुन हाम्रो शान्तिपूर्ण यहाँ अगाडि बढिरहेको थियो, त्यो अवस्थामा यो स्थानीय सरकारले एउटा आन्दोलन, जनताको शान्तिपूर्ण आन्दोलनलाई दमन गर्नका लागि यो एउटा दमन गरियो। यो निर्दोष जनताहरूले आज बेलकावासी जनताहरूले यहाँ बेलकामा भइरहेको बेथिति, बेलका नगरपालिकामा भएको बेथिति भ्रष्टाचारको विषयमा यहाँका बेलकावासी जनताहरूले आफ्नो यो खोज्न पाउने अधिकारमाथि जसरी कुण्ठित गरिएको छ, यो उहाँहरूको नारा थियो। आज बेलकावासी जनताहरूलाई बेलका नगरलाई बेलका समृद्धि बनाउने भन्ने, यसै गरी बेलकाको भाग्य र भविष्य निर्माण गर्नको लागि यहाँहरूलाई जनताले त्यस ठाउँमा पुर्याएको थियो। तर आज बेलकावासी जनताहरू निराश बनिरहेका छन्। आज बेलका नगरमा भएको भ्रष्टाचारदेखि लिएर विभिन्न यस्ता काण्डहरू दोहोरिरहेका छन्। यो उहाँहरूले आज जसरी बेलकावासी जनताहरूले उहाँहरूलाई प्रश्न राख्न चाहन्छ र यसको निकास पनि यहाँ बेलकाका जनप्रतिनिधिज्यूहरूले दिनुपर्दछ, नत्र भने यो शान्तिपूर्ण आन्दोलन बेलकावासीहरूले छोड्ने छैनन् र यो निकास जहिलेसम्म हुँदैन त्यहाँसम्म यो शान्तिपूर्ण आन्दोलन बेलकावासी जनताहरूले गर्नेछन्। त्यसैले यहाँहरू भ्रष्टाचारको एउटा मुद्दामा यहाँहरूले नै कालो करतुत प्रस्तुत गर्नुभएको छ। त्यो के हो? त्यो सत्य तथ्य जनताहरू समक्ष यहाँहरूले प्रस्तुत गर्नुपर्दछ र सर्वदलीय आयोग त्यो गठन सर्वदलीय छानबिन टोली तयार गरेर कानुनी दायराभित्र यहाँहरूको जनप्रतिनिधि तथा कर्मचारीहरूको सम्पत्ति विवरण प्रस्तुत गर्नुपर्दछ र बेलकावासी जनताहरूलाई यहाँहरूले विश्वास दिलाउन सक्नुपर्दछ। नत्र भने यी बेलकावासी जनताहरूले यहाँहरूलाई बेलकावासी जनताहरूले तिरेको कर र करको यहाँहरूलाई मूल्य चुकाउन पनि पछि पर्ने छैनन्। र यहाँहरूले जसरी जनताहरूको माझमा गएर आफ्नो अभिमत मागेर त्यस ठाउँमा पुग्नु भएको छ, तर आज आएर यहाँ बेलकावासी जनताहरूलाई चाहिँ यो खालको चाहिँ एउटा भ्रम सिर्जना गरेर यहाँहरूले फेरि आफैले नेतृत्व गरेर जुन जनताहरू भिडाउने कामसम्म यहाँहरूले अगाडि गरिराख्नु भएको छ। यो अवस्थामा यहाँहरूले अब बेलकाको चाहिँ प्रमुख उपमेयर, मेयर उहाँहरूले चाहिँ प्रष्टसँगले यहाँका बेलकावासी जनताहरू समक्ष आफ्नो यो निकासलाई, यो सङ्घर्षलाई यहाँ निकास दिनु पर्दछ भन्ने मेरो भनाइ हो। र मेरो व्यक्तिगत तर्फबाट र जनता समाजवादी पार्टीको तर्फबाट देशमा भएका बेथिति, भ्रष्टाचार, यो कुशासन, यसलाई अन्त्य गर्नका लागि हाम्रो पार्टी सदैव जुझारु रूपले अगाडि बढ्नेछ र यो आन्दोलनलाई सदैव एक ढिक्का भएर लाग्नेछ। र अब यहाँ हामीले मभन्दा प्रवक्ता मित्रहरूले धेरै कुराहरू राखिसकेर गइसक्नु भएको छ। म अब यहाँहरूमा धेरै कुरा राख्न चाहन्न। हाम्रा कति निर्दोष जनताहरू आज उहाँहरूले शान्तिपूर्ण आफ्नो आन्दोलनलाई आज बेलका नगरमा चाहिँ यो प्रष्ट हुनुपर्छ भनेर आउँदाखेरि दमन भएको छ, क्षति भएको छ, उहाँहरू घाइते हुनुभएको छ। उहाँहरूलाई म शीघ्र स्वास्थ्यको कामना गर्दै म अगाडि यो आन्दोलनलाई सदैव यो निकास नहुन्जेल अगाडि बढ्नको लागि म बेलकावासी दाजुभाइ तथा दिदी बहिनीहरूलाई आह्वान गर्दछु। उहाँहरूले यहाँ बेलकावासी बेलकालाई समृद्ध बनाउने भनेर जसरी उहाँहरूको नारा थियो, आज समृद्ध नाङ्गो भएको छ, नाङ्गो नाच देखिएको छ। त्यसैले गर्दाखेरि अब हामीले यो बेलकावासी जनतालाई यहाँहरूले प्रष्ट रूपमा आफ्नो कालो कर्तृत्वहरू प्रस्तुत गर्नुपर्दछ भन्ने मेरो भनाइ यही राख्दै म धेरै लामो भन्न गइरहेको छुइनँ। भन्दै मभन्दा पूर्व वक्ताहरू धेरै हुनुहुन्छ, यी भन्दै म मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार।
धन्यवाद आदरणीय नेता टीकाराम थामीज्यूलाई। यो चर्को घाममा महामारीको स्थितिमा धेरै धैर्यता गर्न कठिन भइरहेको छ। आदरणीय सहभागी महानुभावहरू, तपाईँहरूलाई दुःख पीडा सबैलाई छ, त्यसकारण यो सभालाई छोडेर नगइदिनु हुन, सभामा बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। निकै लामो समय भएको छ, भोक तिर्खा लागेकै होला, तर पनि अझै दुःख गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु आयोजकहरूको तर्फबाट। म आफै धेरै अब बोलिनँ। अगाडिका वक्ता हुनुहुन्छ महिला नेता, महिलाहरूको तर्फबाट म आफ्नो भनाइ राखिदिनु हुनका लागि नेपाली काङ्ग्रेसकी महिला नेता नानुमाया घिमिरेलाई म हार्दिक अनुरोध गर्दै बिदा हुन्छु।
धन्यवाद। आज यस विरोध सभामा हामी आज 4-5 दिन भइसक्यो हामी यहाँ उपस्थित भएका। बेलाका नगरपालिकाको भ्रष्टाचारको विरुद्ध हामी सबै यहाँ जम्मा भएका छौँ। सबैले यो घाम पानी हरेक कुराहरूलाई थापी राखेर हामी लगातार यो आन्दोलन गरिरहेका छौँ। बेलाका नगरपालिकामा गरेको ज्यादती, बेलाका नगरपालिकामा भएको कालो करतुत बाहिर निकाल्नका लागि हामीले सबैले यहाँ उपस्थिति भएका छौँ। बेलाका नगरपालिकामा नगरपालिका प्रमुख उपप्रमुखले हामी महिलाहरूलाई चाहिँ मुख नदेखाउने जस्तो बनाइसक्नु भएको छ, किनभने उहाँ एकदम नाङ्गो नाच नाचिरहनु भएको छ। बेलाका नगरपालिकाको उपप्रमुख एक न्यायको मूर्ति भनेर मानिने उपप्रमुखले एकैछिनमा यो कुरा भ्रष्टाचार भएको हो, एकैछिनमा भएको होइन, म भित्रभित्र मिलिसकेँ, म अब आवेगमा आएर यो कुरा भनेको हो भन्न कतिसम्म लाज पर्ने कुरा छ तपाईँहरू आफै भन्नुहोस् त। यस्ता उपमेयरले तपाईँ यस्तो कुरा गर्नुहुन्छ भनेदेखि तपाईँले आफ्ना कुराहरू सार्वजनिक गर्नुहोस्, तपाईँको साथ हामी दिनेछौँ, तपाईँको पछाडि हामी धेरै महिलाहरू छौँ, तपाईँ आउनुहोस्, जनतामा आउनुहोस् भनेर हामीले बारम्बार भन्दाखेरि उहाँले फोन पनि रिसिभ गर्नु भएन। र यो कुरा एकदम सत्य तथ्य हो भने जनतामा आउनु पर्यो, होइन भने म पागल भएको छु, मलाई उपचार गर्न लानुहोस्, म पागल भएको बेला यो कुरा बोलेको हो भन्नुपर्छ। हामी महिलाहरूले कुनै नेतृत्व गर्ने ठाउँ देखाउनु भएको छैन भन्दै म यहाँबाट बिदा चाहन्छु। हस्त, नमस्कार।
धन्यवाद महिला नेत्री नानुमाया घिमिरेज्यूलाई। नेपाली काङ्ग्रेसका नेता आदरणीय नेता बाबुराम थापाज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्छु।
आफ्नो अधिकार, यहाँको राष्ट्र जम्मा गरेको पैसा, बेलुकाको सम्पूर्ण पैसाहरू सबैको साझा पैसा हो, त्यसलाई राम्रो किसिमले सञ्चय गर्नुहुन्छ भनेर पठाएका जनप्रतिनिधिहरूलाई पठाएकोमा त्यो कुनै पनि आशाजनक नभएकोले त्यो खोजी गर्नुपर्छ भनेर सारा जनताहरू आउनुभएकालाई सबैलाई नमस्कार। यो कुरा के भने स्पष्ट भन्नुपर्छ, यहाँका एमालेका जिम्मेवारी व्यक्तिले चुनाव भएको 6 महिना वर्ष नपुग्दैमा यहाँको के प्रतिपक्ष दल भएर यो यसले के काम गरेर केही खोजो र खोज्दै खोजेन, केही गर्दै गरेन। प्रतिपक्ष त यो सरकार जस्तै यो स्थानीय सरकार जस्तै सबै खोजिनु पर्थ्यो भन्ने व्यक्ति त्यही सम्पूर्ण जिम्मेवारी लिएको एमालेको व्यक्ति यसभित्र हुनुहुन्छ। उहाँको नाम नलिहालौँ, उहाँ त त्यति बेला सम्झाउनु भएको थियो। तर यो कुराहरू धेरै कुराहरू खोज्नलाई हामीले पनि ठाउँ भेटेका थिएनौँ। अहिले उपमेयरलाई दोष होइन, भरिँदा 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 अब।